Hello everyone, welcome back to my new channel. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ एउटा एकदमै छोटो भ्लग हुनेछ मेरो। सो आज चाहिँ त्यही थुक्पाहरूको भ्लग हुनेछ, किनभने थुक्पा नखाएको धेरै भयो, त्यही बनाएर चाहिँ आज खाऊँ भनेर चाहिँ थुक्पा बनाउन गइरहेको छु। सो त्यही भ्लग चाहिँ आज आउनेवाला छ। सबैजनाले अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला। म अब ढिलो नगरी तपाईँहरूलाई मजाले के केबाट स्टार्ट गर्दैछु, सो त्यो सबै मैले तपाईँहरूलाई देखाउने छु है त। सो मैले देखाउन गइरहेको चाहिँ आजको मेरो तयारी चाहिँ यही हो होइन, थुक्पाको लागि। सो यहाँ चाहिँ प्याज अनि त्यस पछाडि मासु अनि त्यस पछाडि टमाटर काटेर चाहिँ हाम्रो दाइले रेडी बनाउनु भएको छ। त्यस पछाडि यो साग चाहिँ एकदमै लोकल साग रहेको छ। सो आज थुक्पाको लागि। अनि त्यस पछाडि यहाँ हाम्रो दाइले मसेरो पनि बनाउनु भएको छ, के अरे सोयाबिन।
मुसर भन्दैन, सोयाबिन।
अब त्यस पछाडि यहाँ केरा पनि बनाउनु भएको छ हाम्रो दाइले। अनि यसरी तयारी अवस्थामा रहेको छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो आजको मेरो भ्लग चाहिँ यस्तै रहनेछ। सो अहिले यस पछाडि के के हुन्छ, आज मैले बनाउन गइरहेको सबै त्यो चाहिँ मैले टोटली यही भ्लगबाट मैले तपाईँहरूलाई देखाउने छु है त। सो मैले अहिले भर्खर तयारी अवस्थामा राखेको सागहरू मासुहरू चाहिँ टक्कै अहिले चाहिँ पकाइसकेको छु, पकाइराखेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, यस्तो दामी देखेको छ। हाम्रो दाइले बनाउँदै हुनुहुन्छ। अब यो चाहिँ अहिले पाक्दाखेरि झन् बबाल हुनेछ, किनभने हाम्रो दाइले मजाले बनाउनु भएको छ। सो देख्न सक्नुहुन्छ भिडियो, यस्तो दामी देखेको छ, यस्तो दामी देखेको छ कि बबाल रहेको छ, बबाल। आज बबाल हुनेछ हाम्रो थुक्पा, खाने थुक्पा चाहिँ बबालै हुनेछ आजको। भर्खर अगाडि मैले देखाइरहेको तरकारी चाहिँ अहिले यत्तिको भइसकेको छ। यो थुक्पाको लागि सुप बनाएको हो। सो यो चाहिँ आज चाहिँ एकदमै बबाल देखिरहेको छ र बबाल बनेको पनि छ, हाम्रो दाइले बनाउनु भएको छ। आज चाहिँ हाम्रो पनि थुक्पा खाने कार्यक्रम भइरहेको छ, हो त्यही भ्लग मैले बनाइराखेको छु। सो भिडियोलाई अन्तिमसम्म सबैजनाले हेरेर साथ दिनुहोला। थुक्पा चाहिँ अहिले टक्कै तातो पानीमा हालेर यसरी तयारी अवस्थामा रहेको छ। यसलाई अलि समयसम्म जस्ट 5 मिनट जस्तो चाहिँ टक्कै पानीमा, तातो पानीमा राखेर त्यस पछाडि टक्कै पानीलाई फ्यालेर अनि थुक्पालाई निकालेपछि बल्ल अनि राम्रो हुन्छ। यहाँ चाहिँ हाम्रो दाइले ट्याक्कै अहिले भाग लगाउँदै हुनुहुन्छ, टक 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 यसरी भाग लगाउँदै हुनुहुन्छ हाम्रो दाइले।
नाङ्गा डोसी।
थुक्पा
खुर्सानी काटो।
अत फेरि त
काट्नु पर्ने यार पछि।
आइम जो गेम खेल्दा
अब।
खरबुलो सेटो भयो घर।
Ai rom sa ro chi bang ka.
ठुक्क यो स्वाद बेसी होला। ठिक्क हुनु हुन्छ साह्रो 2-3 मिनटै ढुङ्गा
Ma ro chi.
बुझा।
Ba lo.
Loko sungok
2-3 मिनटमा के हुनु?